फल्नाले त नि घर त क्या सिमेन्टी बनायो, सिमेन्टी। ए हो र, हाम्रो त माटोको छ त, लु त हामी पनि ब्याङ्कबाट लोन निकालेर के गर्नुपर्छ, अब सिमेन्टी घर बनाउनुपर्छ। हजुर, धेरै क्रिस्चियनी बन्धनमा परेको छ। सुँगुर बेचेर नि बाइक किने क्रिस्चियनहरू छ, किनभने कसैलाई देखाउनु छ। हजुर, पाँचवटा कुरा हेर्नेछौँ जुन घमण्डले तपाईँ मेरो जीवनलाई सर्वनाश पार्छ। पाँचवटा। पहिलो कुरो, घमण्डले वा अहङ्कारले परमेश्वरलाई ललकार्ने वा हुङ्कार भर्ने काम गर्छ। घमण्डले परमेश्वरको विरुद्धमा उभिएर परमेश्वरलाई ललकार्ने वा परमेश्वरको विरुद्धमा उभिएर परमेश्वरलाई हुङ्कार भर्ने काम गर्छ। घमण्ड चाहिँ सबैभन्दा पहिला परमेश्वरको अगाडि उभिएको पाप हो। घमण्ड चाहिँ जहिले पनि परमेश्वरको अगाडि उभिन्छ अनि परमेश्वरलाई ललकार्छ। हेर्नुहोस् है, हितोपदेश 6 अध्यायको 16 देखि 19 हामी पढ्छौँ।
छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौं चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहंकारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस।
आमेन। यो सूचीमा तपाईँले सबैभन्दा पहिला सूचीमा सबैभन्दा पहिला के देख्नुभयो? हजुर, अहङ्कारी आँखा। अहङ्कारी आँखा। परमेश्वरले नि यो अहङ्कारी आँखालाई वा अहङ्कारी आत्मालाई परमेश्वरले साह्रै नै बढी घृणा गर्नुहुन्छ। एकदमै बढी परमेश्वरको अगाडि एकदम गनाउने, सिनो भन्दा पनि एकदम डरलाग्दो त्यो गन्ध, दुर्गन्ध बोकेको आत्मा चाहिँ के हो? यो अहङ्कारी आत्मा हो। हितोपदेश 16:5 हामी पढौँ। किन परमेश्वरले घमण्डको आत्मालाई वा अहङ्कारको आत्मालाई घृणा गर्नुहुन्छ?
परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ कि तिनीहरू दण्डरहित रहने छैनन्।
परमेश्वर किन घिनाउनुहुन्छ यो घमण्डको आत्मासँग? पहिलो कारण, किनभने यो आत्माले चाहिँ नि शैतानको सृजना भएको हो। शैतान कसरी सृजना गर्यो भयो भन्दाखेरि चाहिँ नि घमण्डको आत्माले, अहङ्कारको आत्माले हो। अनि शैतानको राज्यमा चाहिँ अहङ्कारको आत्मा चाहिँ के हो भने नि राष्ट्रिय धर्म हो। राष्ट्रिय धर्म शैतानको राज्यभित्र, शैतानको किङडमभित्र चाहिँ नि अहङ्कारको आत्मा चाहिँ it's a national religion in the kingdom of Satan. राष्ट्रिय के हो? धर्म, राष्ट्रिय धर्म हो। हेर्नुहोस् है, शैतानको राज्य चाहिँ नि घमण्डमा बसालिएको छ। शैतानको राज्यको जग चाहिँ के हो? घमण्डमा बसालिएको छ। त्यसले गर्दा नि घमण्ड जहिले पनि परमेश्वरको विरुद्धमा सिधै खडा हुन्छ। घमण्डले जहिले पनि परमेश्वरको विरुद्धमा ललकार भर्छ, परमेश्वरको विरुद्धमा हुङ्कार भर्छ, परमेश्वरको विरुद्धमा खडा हुन्छ, परमेश्वरलाई मुक्का देखाउँछ घमण्डको आत्माले जहिले पनि। त्यसले गर्दा पावलले नि बिसप हुनु, मण्डलीको बिसप अनि एल्डरहरू, खास गरी पास्टरहरू पनि एल्डरहरूकै झुन्डमा आउँछ। तपाईँले बाइबल राम्रो पढ्नुभयो भने पास्टरहरू पनि एल्डरहरूकै झुन्डमा आउँछ। तर बिसप हुनुको लागि मण्डलीमा चाहिँ के के चाहिँ गुण हुनुपर्छ भनिकन पावलले भन्दै गर्दा उसले के भनेको छ? पहिलो तिमोथी 3 अध्यायको 6 पद।
तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्।
तिनीहरू नयाँ विश्वासी नहुन्, किनभने घमण्डले फुल्लिन्छ। नयाँ विश्वासीले नै घमण्डलाई जित्नु जानेको हुँदैन। हिजो आज हाम्रो मण्डलीहरूमा समस्या के भइराखेको छ भने नि 2 वर्ष 3 वर्ष इसाई भएको, 4 वर्ष 5 वर्ष इसाई भएकोहरूलाई नि हामी एकैचोटि के बनाइदिन्छौँ? मण्डलीको अगुवाहरूमा नियुक्त गर्छौँ, डिकन बनाइदिन्छौँ, एल्डर बनाउँछौँ, पास्टर बनाउँछौँ। अनि समस्या चाहिँ त्यहाँ हुन्छ, किनभने उसले उसको घमण्डसँग डिल गर्नु जानेको हुँदैन, उसको घमण्डसँग उसले सामना गरेर त्यो माथि विजय हासिल गर्न जानेको हुँदैन। उसले जे जे गर्छ के गर्छ, घमण्डबाट प्रेरित भएर गरिराखेको हुन्छ अनि मण्डली लथालिङ्गै हुन्छ। हेर्नुहोस् है, अहिले धेरैवटा मण्डलीको समस्या यो हो।
धेरैवटा मण्डलीको, फल्ना मण्डली आऊ तिमी आऊ न यहाँ हाम्रो मण्डलीमा आयो भने तिमीलाई म सिधै एल्डर बनाइदिन्छु। अनि एल्डरको लोभले ऊ के हुन्छ, यो मण्डलीमा आउँछ। 2-3 वर्ष मात्रै भएको छ, प्रभुको नाम राम्रो पनि जान्नु भन्नु जानेको हुँदैन, जय मसीह पनि भन्नु जानेको हुँदैन है, जय यीशु भन्दै हिँड्दै गरेको हुन्छ, जय विश्वास भन्दै हिँड्दै गरेको हुन्छ। त्यस्तो मान्छेलाई ल्याएर एकैचोटि लिडर बनाइदिँदाखेरि चाहिँ के हुन्छ, ऊ घमण्डको आत्माले फुलिन्छ भनेको छ। You will swell up in pride. त्यसपछि उसले के भन्छ, म त एल्डर पो त, ओइ त्यहाँदेखि यत्रो लट्ठी बोकेर नि सबै टाउकोमा टुटुरा बनाउँदै हिँड्छ, ठक ठक र ठुक ठुक। देख्दैनस् मलाई त फल्नाले अभिषेक गरेको त, फल्ना मान्छेले यत्रो ठुलो प्रभुको दासले मलाई अभिषेक गरेको, बुझिस्? तिमीहरू मलाई सिकाउँछ? घमण्डले फुलिन्छ। घमण्डको आत्मा त्यस्तो हुन्छ, अहङ्कारको आत्मा। मैले त यत्रो ठुलो थियोलोजिकल कलेजबाट डिग्री पाएर यत्रो सर्टिफिकेट देख्छ, हेर्छस् मेरो घरमा यत्रो सर्टिफिकेट पाएर म यहाँ आएको पो त, सिकाउँछस् मलाई? बाइबलले के भनेको छ? घमण्डको आत्मा, घमण्डको आत्मा भनिन्छ। एउटा परमेश्वरको साँचो दासलाई नि घमण्डदेखि सधैँको लागि टाढो राख्ने आत्मा चाहिँ के हो? नम्रताको आत्मा हो। एउटा नम्र परमेश्वरको दासलाई नि घमण्डको आत्माले आक्रमण गर्नै सक्दैन वा शैतानको आत्माले, शैतानले छुनै सक्दैन। हेर्नुहोस् है, शैतानले छुनै सक्दैन, किनभने ऊ नम्र छ, ऊमाथि घमण्ड छैन। किन परमेश्वरले घमण्डलाई यति साह्रो घृणा गर्नुहुन्छ, अहङ्कारलाई यति साह्रो घृणा गर्नुहुन्छ? किनभने अहङ्कारले मानव जातिलाई खत्तम बनाएको। अहङ्कारले नि मान्छे जातिलाई के बनायो? खत्तम बनायो। अदनको बगैँचामा तपाईँले हेर्नुहुन्छ, जब शैतानले हावालाई आइकन शैतानले के गरे, परीक्षामा पारे। शैतानले नि यो फल चाहिँ मिठो दामी टेस्टी हुन्छ भनेर परीक्षामा पारेको होइन, तर शैतानले के कुरा भनेर चाहिँ हावालाई परीक्षामा पार्यो भन्दाखेरि चाहिँ नि शैतानले के भने, जुन दिन तिमीहरू यो फल खान्छौ तिमीहरू परमेश्वर जस्तै हुनेछौ, परमेश्वर जस्तै हुनेछौ। सबै पीडा, सबै दुःख, सबै शरम अनि लाज, सबै युद्ध, सबै घृणा, सबै हत्या, सबै अनैतिकताका कुराहरू यो चाहिँ कहाँबाट जन्मिएको? घमण्डबाट जन्मिएको। आज संसारमा जति पनि कुरा जन्मिन्छ नि घमण्डबाट जन्मिराखेको छ। यो घमण्डको आत्माबाट प्रेरित भएर जन्मिएको छ, किनभने you will be like God. यो चाहिँ अहङ्कारको आत्मा हो। परमेश्वरको एउटा महान दासले भन्नुभएको छ, जबसम्म तिमी घमण्डी भइरहन्छौ तिमीले परमेश्वरलाई कहिले पनि चिनेको हुँदैनौ। कति सत्य कुरा। जबसम्म तपाईँले मेरो जीवनमा अहङ्कारको आत्माले बास गरेर काम गरिराखेको छ नि, हामीले परमेश्वरलाई कहिले पनि चिनेका हुँदैनौँ। किन भन्दाखेरि नि अहङ्कार भएको आत्माले चाहिँ नि जहिले पनि अरू मान्छेलाई तल हेरिराखेको हुन्छ, तल हेरिराखेको हुन्छ। अनि जबसम्म उसले तल हेर्छ उसकोमा माथि हेर्ने समय नै छैन, उसकोमा माथि हेर्ने फुर्सदै छैन। पहिलो पत्रुस 6 अध्यायको 5 अध्यायको 5 पद, पहिलो पत्रुस 5:5।
एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
अनुग्रह के हो? अनुग्रह चाहिँ नि हेर्नुहोस् है, परमेश्वरले दिनुभएको एउटा क्षमता हो। अनि के क्षमता हो भन्दाखेरि चाहिँ त्यो क्षमताभित्र रहेर चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको चाहना चाहिँ तपाईँ मेरो जीवनमा पुरा गर्नु सक्नु चाहिँ त्यो चाहिँ अनुग्रह हो, अनुग्रह हो। तर बाइबल के भनेको छ? परमप्रभुले अहङ्कारीहरूलाई चाहिँ सहायता गर्नुहुन्न, तर एउटा नम्र मान्छेलाई नि सहायता गर्नुको निम्ति नि उहाँले सिङ्गो स्वर्गलाई खटाउनुहुन्छ। नम्र मान्छेलाई नि सहायता गर्नुको निम्ति नि सिङ्गो स्वर्ग त्यो मान्छेको पछाडि उभिन्छ, तर अहङ्कारी मान्छेलाई नि परमेश्वरले कहिले पनि सहायता गर्नुहुन्न। दोस्रो कुरा, अहङ्कारले मान्छेलाई अशुद्ध बनाइदिन्छ, अहङ्कारले मान्छेलाई अपवित्र बनाइदिन्छ। अहङ्कार चाहिँ यो मान्छेको हृदयबाट जन्मिएको कारणले गर्दाखेरि नि डल्लै मान्छेको शरीर, प्राण अनि आत्मालाई अशुद्ध, मैला, धमिलो बनाइदिने यो आत्मा हो, यो अहङ्कारको आत्मा। अघि हामीले हितोपदेश 16:5 पढ्दै थियौँ, जतिजना यो अहङ्कारको आत्माले भरिएको छ भनिकन लेखिएको छ। हितोपदेश 21:4 पढौँ त। हितोपदेश 21:4।
घमण्डी आँखा र अहंकारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो।
घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो। घमण्डी हृदय, अहङ्कारी आँखा, घमण्डी आँखा, अहङ्कारी हृदय। घमण्ड कहाँबाट आउँछ? घमण्ड कहाँबाट आउँछ? मान्छे जाति जन्मिँदा नै नि घमण्ड बोकेर आउँछ। घमण्डको पाप चाहिँ नि मान्छे जन्मिँदा नै बोकेर आउँछ। घमण्ड चाहिँ हृदयबाट सृष्टि भएको कुरा हो। मर्कुस 7 अध्यायको 21 अनि 22।
किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्।
आमेन। हामीले यहाँ सूचीमा के देख्यौँ? मान्छेको हृदयबाट के पनि निस्किँदो रहेछ? घमण्ड पनि निस्किँदो रहेछ। सानो सानो बच्चाहरू घमण्डले भरिएको हुन्छ, अहङ्कारले भरिएको हुन्छ। उनीहरूको वरिपरि थुप्रो खेल्ने चिज हुन्छ अनि उनीहरू खेल्दै गरेको हुन्छ। तर कोही मान्छे सानो अर्को बालक आएर नि एउटा सानो खेलाउनेलाई नि पर लगेर उसले खेलाउन थाल्यो भने नि उसको वरिपरि भएको 100वटा 200वटा खेलाउने सबै छोडेर ऊ कुदेर गएर के गर्छ? त्यही एउटा खेलाउनेलाई नै उसले के गर्नुपर्छ? खेलाउनुपर्छ। अहङ्कारको आत्मा, अहङ्कारको आत्मा, अहङ्कारको आत्मा हो। नातान अगमवक्ताले दाउदसँग बोल्दै गर्दा यस्तै खालके घटनाको बारेमा उखान बोलेको छ। जब दाउदले हित्ती उरियाको श्रीमतीलाई बेत्सेबालाई लगिकन व्यभिचार गरे, यो चाहिँ अहङ्कारको आत्मा थियो। अहङ्कारको आत्माले नि मान्छेलाई खत्तम बनाउँछ, भित्रबाट जन्मिएको हुन्छ। हेर्नुहोस् है, भित्रबाट, त्यो चाहिँ भित्रबाटै जन्मिएको हुन्छ, हृदयबाट जन्मिएको हुन्छ। तपाईँले कतिजनाले डल्ले खोर्सानी रोप्नु भएको छ? म डल्लेको उदाहरण दिन्छु जहिले पनि। डल्ले खोर्सानी रोप्दाखेरि नि डल्ले खोर्सानीको के हुन्छ याद छ? डल्ले खोर्सानीको जब तपाईँ डल्ले खोर्सानी पाक्छ, डल्ले खोर्सानी पाक्दाखेरि तपाईँले हेर्नुहुन्छ, अरे यसो फुटाएर हेर्दा त सेतो किरा पो छ। यसो अर्को पनि फुटाएर हेर्नुहुन्छ, त्यसमा पनि सेतो किरा छ। अनि तपाईँले त्यो डल्ले खोर्सानीको वरिपरि हेर्नुहुन्छ, कहाँबाट चाहिँ पस्यो भन्दा एउटा पनि छेड हुँदैन, एउटा पनि दुलो हुँदैन। अनि तपाईँ सोच्नुहुन्छ होला यो डल्ले खोर्सानी कहाँ, यो किरा चाहिँ कहाँबाट पस्यो, खै कहाँबाट पस्योपछि एउटै दुलो छैन। तपाईँलाई थाहा छ त्यो डल्ले खोर्सानीमा किरा कहिले पस्यो? जब फुल फुल्दै थियो। फुल फुल्दै गर्दा नि त्यो किराको बिउ चाहिँ त्यो फुलमा बस्यो। त्यो झुसुलेको बिउ चाहिँ नि त्यो फुलमा बस्यो। मान्छेलाई थाहै भएन, तर पछि जब जन्मियो, त्यो फल बन्यो, तब चाहिँ भयो के भयो? किरा हुर्किनु थाल्यो। तपाईँ मेरो जीवनमा घमण्ड अहङ्कारको आत्मा पनि त्यस्तै हो, भित्रबाट जन्मिएको हुन्छ, भित्रबाट निस्किएको हुन्छ, हामीलाई थाहै हुँदैन, भित्रबाट निस्किराखेको हुन्छ। त्यसकारण हृदयभित्रबाट सबै नराम्रो दुष्टता, यो घमण्ड पनि भित्रबाट निस्किएको कारणले प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी स्वर्ग जान चाहन्छौ भने नयाँ गरी जन्मिनै पर्छ। तिमी स्वर्गको नागरिक हुन चाहन्छौ भने यत्तिकै गएर हुँदैन, पश्चाताप गर अनि नयाँ गरिकन जन्मियौ। हिजो आज मण्डलीमा पश्चाताप गर भन्ने शब्द हामी बिरलै सुन्छौँ, तर तपाईँले बाइबल हेर्नुभयो भने चेलाहरूको मुखबाट निस्केको सबैभन्दा पहिलो शब्द हो पश्चाताप गर। प्रभु येशू ख्रीष्टले सेवकाई सुरु गर्दै गर्दा पहिलो शब्द भन्नुभयो पश्चाताप गर। त्यसले गर्दा पश्चाताप बिना स्वर्गको राज्यमा पस्न सकिँदैन। त्यसले गर्दा हामी के भन्छौँ भने तपाईँ परमेश्वरको राज्यमा पस्न चाहनुहुन्छ भने यो आत्मा जो जति बोकेर हिँड्दै हुनुहुन्छ यो आत्माको लागि तपाईँले पनि पश्चाताप गर्नुपर्छ। यो आत्माको लागि तपाईँले पनि पश्चाताप गरिकन तपाईँ पनि नयाँ गरिकन जन्मिनुपर्छ, नयाँ गरिकन जन्मिनुपर्छ। तेस्रो कुरा, घमण्डले समाजलाई विभाजन गर्ने काम गर्छ।
हरेक युद्ध, हरेक चुडिएको मण्डली, फुटेको मण्डली, भत्किएको मण्डली, छिन्न भिन्न भएको मण्डली, हरेक तोडिएको परिवार, हरेक विभाजित समाज, जाति जाति। आजकल त क्रिस्चियन संसारमा पनि तामाङ सङ्गति अरे, लिम्बू सङ्गति अरे, मगर सङ्गति अरे। हेर्नुहोस् है, विभाजन, घमण्डले चाहिँ नि समाजलाई विभाजन गर्छ। ठुलो जात, सानो जात। हितोपदेश 13 अध्यायको 10 पद।
घमण्डले केवल झगडा पोस्दछ।
घमण्डले, अहङ्कारको आत्माले चाहिँ नि जहाँ पनि यो आत्माले काम गर्छ त्यहाँ झगडा मात्रै हुन्छ। मण्डली किन फुट्दैछ याद छ? मण्डली किन भत्किँदैछ? किनभने घमण्डको आत्मा मण्डलीमा व्याप्त भइराखेको छ। घमण्डको आत्माले मण्डलीमा काम गरिराखेको छ। संसारमा युद्ध किन हुन्छ? घमण्डको आत्मा। ठुलो जात सानो जात भनेर झगडा किन हुन्छ? घमण्डको आत्माले गर्दाखेरि। Is the spirit of pride. हेर्नुहोस् है, हाम्रो सन्तान सन्तान मात्रै मिलेर हामी यसो गर्छौँ, किन? घमण्डको आत्मा हो त्यो। परिवारमा घमण्डको आत्माले काम गरिराखेको छ। घमण्ड यो अहङ्कारको आत्माले नि समाजलाई बिथोलिराखेको छ। हितोपदेश 28:25।
जसको हृदय घमण्डी छ त्यसले झगडा मचाउँछ।
जसको हृदय घमण्डी छ त्यसले के गर्छ? झगडा मचाउँछ। जहाँ जहाँ यो अहङ्कारको आत्मा देखा पर्छ नि, खालि झगडा, खालि झगडा, खालि झगडा, खालि झगडा मात्रै देखा पर्छ। त्यहाँ शान्ति हुँदैन, त्यहाँ आनन्द हुँदैन। घर घर भत्किराखेको छ। लडाइँ कसरी सुरु हुन्छ? तपाईँले कोट्याएर कोट्याएर भित्र गुदी चाहिँ के हो भन्दाखेरि नि घमण्ड नै हो। मण्डली किन फुट्छ? तपाईँले भित्र कोट्याएर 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 हेर्नुभयो भने भित्र गुदी के हो? घमण्ड नै हो, घमण्ड नै हो। सिमाना वारी र सिमाना पारीको कुरा किन हुन्छ? तपाईँले भित्र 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 कोट्याएर हेर्नु भने नि जरा चाहिँ घमण्ड नै हो, मूल बिउ चाहिँ घमण्ड हो। ठुलो अनि सानो कोट्याएर हेर्नुहोस्, घमण्ड नै हो। एभ्रिथिङ मानव समाजलाई, मानव संसारलाई लथालिङ्ग भताभुङ्ग बनाइदिने नि आत्मा चाहिँ के हो? घमण्ड आत्मा। हजुर, फल्नालाई म किन मन पराउँदिनँ? कोट्याउँदै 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 जानुहोस्, ए घमण्ड। हाम्रो जात चाहिँ ठुलो हो नि त, मेरो जात ठुलो हो कि उसको जात चाहिँ सानो हो? हजुर, घमण्डको आत्माले नि मण्डली मण्डली बिथोली राखेको छ। कतिवटा ठाउँमा नि सानो जातहरूको मण्डली भिन्दैछ, ठुलो जातको मण्डली भिन्दैछ। के हो? कोट्याएर हेर्नुहोस् न, त्यो खास गरी यो मिलेन, शिक्षा मिलेन, हाउडा हो त्यो। त्यो चाहिँ बित्थामा सिद्धान्त मिलेन भनेर नि कुरा मात्रै ल्याएको, भित्र कोट्याएर हेर्नुभयो भने नि तपाईँले भेटाउनुहुन्छ घमण्ड हो, घमण्ड हो। फल्नालाई त हामीले बहिष्कार गऱ्यौँ, फल्नाको सेवकालाई हामीले बहिष्कार गऱ्यौँ। भित्र कोट्याएर हेर्नुभयो भने तपाईँले जरामा चाहिँ घमण्ड भेटाउनुहुन्छ। It's all pride, pride. हाम्रो पहाडमा देख्छु ठुल्ठुलो मण्डली, सानसानो मण्डलीको सेवाकाईमा किन आउँदैन? घमण्ड हो। हाम्रो त कहाँ अन्त 150 वर्ष भएको मण्डली हो, हाम्रो त पुरानो मण्डली हो। यो हिजो अस्ति पेन्टिकोस्टल चर्च त 4 वर्ष अगाडि खोलेको, उनीहरूले बोलाउँदा जान्छौँ हामी? जाँदैनौँ। तर मजा लाग्छ बरियल कमिटीको मिटिङमा, च्यानघारीको मिटिङमा चाहिँ सबै आउँछ है फेरि। हजुर, किनभने च्यानमा पुगुन्जेलसम्म चाहिँ नि 150 वर्षको मण्डली र 4 वर्षको मण्डली एउटै हुँदो रहेछ। हजुर, आज खर्रो कुरा होला, तर तपाईँलाई भनिदिनु मन पर्यो, किन जाँदैन त्यो सानो मण्डलीमा?
किनभने हाम्रो मण्डली ठुलो, हाम्रो त आफ्नै छ, आफ्नै छ, हाम्रो त मण्डलीको गाडी आफ्नै छ, भवन आफ्नै छ, बिल्डिङ आफ्नै छ, हाम्रो त पास्टर्सहरू पनि 150-200 जना पास्टर्सहरू छ, हाम्रो त सेवाकाई यसरी चलिरहेछ, यो भइरहेछ। हजुर, मण्डलीमा धनी धनी मान्छे आउँछ, हाम्रो त अन्त गरिब मान्छे त कसरी हाम्रो मण्डलीमा राख्नु हौ? हजुर, मण्डलीहरू नि धेरै ठाउँमा नि मैले जात त परै जाऊ, थरमा विभाजन भएको मण्डलीहरू पनि देखेको छु। हजुर, चामलिङ मण्डली, हजुर, बान्तावा मण्डली, थरमा घमण्ड छ, घमण्ड। हेर्नुहोस् है, घमण्डले नि समाजलाई लथालिङ्ग बनाइराखेको छ। श्रीमतीसँग लोग्नेको झगडा हुन्छ, लोग्ने र स्वास्नी झगडा हुन्छ, भित्र गएर तपाईँले त्यसको जरा हेर्नुहोस् त, जरामा के पाउनुहुन्छ? घमण्ड नै पाउनुहुन्छ। यो आइमाईले भनेको म टेर्छु, जस्तो भने म लोग्ने बेसी नबोला तिमी। हजुर, त्यसपछि स्वास्नीले के भन्छ? यो मान्छेले भनेको म टेर्छु, यो मान्छे त सानो घरानाबाट मैले बिहा गरेको त मेरो घराना त ठुलो छ, त्यसले गर्दा मैले जित्नै पर्छ। हरेक बहसको भित्र गुदी के हो भने नि घमण्ड हो। लोग्ने स्वास्नीको बिचमा झगडा घमण्डबाट मैले जित्नै पर्छ, मैले यो तर्कलाई जित्नै पर्छ, मैले भयङ्कर आफैलाई देखाउनै पर्छ, मैले विजेता भनेर भन्दा ठुलो भएर हासिल गर्नै पर्छ, मैले उसको अगाडि के अरे मुक्की देखाएर कसले जित्यो रोहितले, कसले जित्यो ममताले भन्दै कराउनु सक्नुपर्छ। घमण्डको आत्माले चाहिँ के गर्छ? हजुर, घमण्डको आत्माले चाहिँ नि जहिले पनि समाजलाई नष्ट बनाइराखेको छ। सबै कुराको जरा आज तपाईँ जोसँग झगडामा हुनुहुन्छ, जोसँग तपाईँ बोल्दै हुनुहुन्न, जससँग तपाईँको मनमुटाउ भएको छ, जसले तपाईँले क्षमा गर्नु सक्नु भएको छैन, आजको दिन पवित्र आत्माको उपस्थितिमा बसेर कोट्याउनुहोस्। सबै कुराको जरा चाहिँ नि घमण्डमा हो, घमण्ड नै हो। फल्नासँग त म बोल्नु मन पर्दैन, किन? किन मेरो कुरा सुनेन नि त। हजुर, फल्नालाई त म नै आजकल त चर्चमा सेवाकाईमा भागै दिनु मन पर्दैन, किन? किन मेरो कुरा सुनेन नि त। तल जरा चाहिँ नि घमण्ड हो, अहङ्कार, अहङ्कारले भरिएर चाहिँ नि मण्डली यस्तो लथालिङ्ग भइराखेको छ। तपाईँको जीवन साथीसँग तपाईँको आर्ग्युमेन्ट, तर्कको कुरा के हो भने इगो भर्सेस इगो हो। अहमको विरुद्धमा अहम जब खडा हुन्छ त्यहाँ के हुन्छ? लडाइँ हुन्छ। किनभने दुईवटै सिंहासनमा को बसेको छ? घमण्ड बसेको छ। दुईवटै सिंहासनमा घमण्ड बसेपछि त्यहाँ के हुन्छ? लडाइँ त हुन्छ नै हुन्छ। एकजना परमेश्वरको दासले के भन्नुभएको छ भने नि, there are no problems too big to solve, there are people too small to solve them. कुनै पनि समस्या हल गर्न नसकिने ठुलो छैन, तर समस्या किन रहन्छ भन्दाखेरि चाहिँ नि त्यसलाई हल गर्ने मान्छे चाहिँ सानसानो भइदिएको कारणले गर्दा त्यो समस्या भइरहन्छ। हजुर, हामी समस्या समाधान गर्ने ठाउँमा उभिएका हुँदैनौँ, हामी चाहिँ नि तर्क जित्ने ठाउँमा उभिएका हुन्छौँ। हजुर, कुनै कुराको समस्याको समाधान गर्ने ठाउँमा जब तपाईँ म उभिन्छौँ नि त्यहाँ समाधान भेटाउँछ। तर हामी त्यसरी उभिएका हुँदैन। हामी मैले भने के भन्छौँ? तर्क जित्नुपर्छ। फेसबुकतिर बहस हुन्छ, मैले तर्क जित्नुपर्छ, मैले यो मान्छेलाई तल झारेर देखाउनुपर्छ, मैले यो मान्छेको सेवाकालाई खत्तम बनाउनै पर्छ, मैले यो मान्छेलाई एक्सपोज गर्नुपर्छ, मैले मान्छेलाई लथालिङ्गै बनाएर देखाउनुपर्छ, मैले यो मान्छे चाहिँ तलको भनेर मैले संसारको अगाडि गरेँ भने वाहवाही मान्छेले पुरा मेरो भिडियो हेर्छ, मोनिटाइज पनि हुन्छ, आजकल त म पैसा पाउँछु। हजुर, कसैलाई बदनाम गरेर तपाईँले पैसा कमाउँदै हुनुहुन्छ। Praise the Lord. हजुर, हेर्नुहोस् है, यो घमण्डको आत्माले नि समस्या समाधान गर्नु खोजेको होइन नि तपाईँले। कसैको विरुद्धमा जब तपाईँले चिठी लेखेर चिठीमा सिग्नेचर गर्नु लाउनुहुन्छ, सही गर्नु लाउनुहुन्छ, अनि मण्डलीहरूमा तपाईँले बाँड्नुहुन्छ, समस्या समाधान गर्नु खोजेको र होइन नि, समाधान गर्नु खोजेको होइन। तपाईँले के गर्नु खोजेको?
हामीले तर्क जित्दैछौँ, हामीले तर्क जित्दैछौँ, we are winning the argument. यो चाहिँ गलत हो। यो चाहिँ घमण्डको आत्माबाट नि उब्जिएको आत्मा हो। तपाईँको घरमा जे पनि झगडा हुन्छ, जे पनि सन्तानमा जे पनि झगडा भइरहेछ आजको दिन, मूल मुद्दा के हो? घमण्ड हो, घमण्ड हो। त्यो सिंहासनबाट घमण्डलाई निकालिदिनुहोस्, अहङ्कारलाई निकालिदिनुहोस्, प्रभु येशू ख्रीष्टलाई त्यो सिंहासनमा राख्नुहोस् त। लडाइँ एकैछिनमा मेटिन्छ, झगडा एकैछिनमा समाधान हुन्छ, समस्या एकैछिनमा हल हुन्छ। रेसियल प्राइड, जातिगत अहङ्कार, कम्युनियल प्राइड, सामाजिक के अरे अहङ्कार, जेन्डरको प्राइड। यो अर्को महिना जेन्डरको प्राइडको कुरा आउँदैछ हजुर, वुमेन एम्पावरमेन्टको कुरा आउँदैछ। यीशुलाई सिंहासनमा राखेर गरिएको कुराहरू होइन यो। घमण्डलाई बढावा दिँदै, अहङ्कारलाई बढावा दिँदै उचालिएका कुराहरू हुन्, जसले परमेश्वरलाई के गर्दैन? आदर पुर्याउँदैन। चौथो कुरा, घमण्डले जीवनलाई जहिले पनि अनादर गरेको हुन्छ। घमण्डले नि मान्छेलाई जहिले पनि अनादर गर्छ। कति ठुलो आइरनी, नेपालीमा के भन्छ आइरनीलाई थाहा छैन हगि। एउटा घमण्डी मान्छेले के माग्छ? उसले के जहिले पनि के खोज्दै गरेको हुन्छ? अनर। मलाई सबैले के गरोस्? आदर गरोस्, मेरै फोटो मात्रै फेसबुकमा हालिदियोस्, मेरै फोटो मात्रै इन्स्टाग्राममा हालिदियोस्। घमण्डी मान्छेले जहिले पनि त्यो चाहेको हुन्छ, मलाई नै मान्छेले वाह वाह गरोस्, क्यामेरामा म मात्रै आउँ। हजुर, हाम्रो भारतको कतिवटा नेताहरू छ कि यो दिनहरूमा हजुर, जसलाई चाहिँ क्यामेरा प्रेमी भनेर भनिन्छ है, उसको अगाडि कोही आएको मन पराउँदैन क्यामेरामा, पर सबैजना पर, ऊ एक्लै क्यामेरामा आउनु चाहन्छ, क्यामेरा प्रेमी। घमण्डी मान्छेले के गर्छ? सबै आदर चाहिँ मैले मात्रै पाउनुपर्छ। दोस्रो कुरा, सबै नाम चाहिँ मैले मात्र प्राप्त हुनु। कसले गर्यो? मैले गरेँ। कसले जित्यो? रोहितले। कसले जित्यो? रोहितले। नाम पाउने, नाम पाउने फल्नाले गर्दा नि हजुर, यो सेवाकाई यस्तो राम्रो भयो, मैले गरेको हो नि। फल्ना सेवाकाई यस्तो भयो, यो त सेवाकाईको दर्शन त परमेश्वरले मलाई त दिनुभएको हो। युथहरू यस्तो राम्रो हुँदै, यसको दर्शन पनि पहिला मैले नै पाएको हो। नामको लागि अगाडि बढिराखेको हुन्छ। हेर्नुहोस् है, तर बाइबलले साह्रो दुःख लाग्दो कुरा गरेको छ। अन्तमा उसले के पाउँछ अरे? खोज्दै गएको आदर, खोज्दै गएको नाम, खोज्दै गएको सम्मान, खोज्दै गएको वैभव, खोज्दै गरेको संसारमा मेरो एकदमै चिनारी। तर बाइबलले के भन्छ? उसले अन्तमा के पाउँछ अरे? अनादर पाउँछ अरे। हितोपदेश 11:2,
जब अहंकार आउँछ तब अपमान पनि आइलाग्छ।
जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ। अहङ्कारले ल्याउने साथी चाहिँ के हो? अपमान हो। हेर्नुहोस् त कस्तो माया लाग्दो कुरा। उसले जे कुरा खोज्दै गएको थियो त्यो त पाउँदैन रहेछ, तर अपमान पाउँदो रहेछ। हितोपदेश 15:33,
आदर पाउन अघि नम्रता आउँछ।
आदर पाउनु अगाडि, मान्छेले आदर पाउनु अगाडि उसको जीवनमा नम्रता आउँछ। यदि तपाईँको जीवनमा परमेश्वरले नम्रता ल्याउँदै हुनुहुन्छ, यदि तपाईँको जीवनमा तोड्ने भचाउने कुरा परमेश्वरले ल्याउँदै हुनुहुन्छ, यदि तपाईँ क्षुद्र अनि पूर्ण पश्चातापी हृदय लिएर दिनरात अगाडि बढ्दै हुनुहुन्छ, हजुर तपाईँ याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई अब उचाल्न खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा आदरका कुराहरू ल्याउँदै हुनुहुन्छ, आदरका कुरा ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है, हितोपदेश 18:12 पनि पढिदिउँ न।
आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ।
यहाँ पनि त्यही लेखिएको छ, आफ्नो पतन हुनुको अगाडि नै मान्छे घमण्डी हुन्छ, खत्तम हुनु अगाडि नि। हाम्रो नेपाली जातिमा परमेश्वरले जागृति किन ल्याउनु सक्नु भएको छैन भन्दाखेरि नि यो घमण्डको कारणले गर्दा हो। फल्नाको चर्चमा वक्ता राम्रो आयो अरे, अबुई त्यो वक्ताले मभन्दा दामी बोलिदियो भने अन्त मेरो भेडाहरू त जान्छ त त्यहाँ। हजुर, त्यसले गर्दा म मण्डलीमा चिठी लेखेर के भन्छु, फल्नाको सेवाकाईमा चाहिँ नजाऊ है। कति घमण्डी आत्माहरू हाम्रो मण्डलीभित्र।
अनि परमेश्वरले कसरी जागृति ल्याउनुहुन्छ? कसरी जागृति ल्याउनुहुन्छ? परमेश्वरले जसलाई पनि चलाउन सक्नुहुन्छ जागृतिको लागि। तपाईँको चर्चमा परमेश्वरले जागृति ल्याउनुको निम्ति कोही बेला अर्को ठाउँबाट अर्को आगो बोकेर अर्को मण्डलीमा त्यो मान्छे आइराखेको हुनसक्छ। तपाईँले चाहनु भए अनुसारको हुँदैन होला। तपाईँको मण्डलीको मापदण्डमा प्रचार गर्नु पनि वा पुलपिटमा उभिनु दिनु पनि नहुने मान्छेको द्वारा परमेश्वरले जागृति ल्याउन चाहँदै हुनुहुन्छ भने तपाईँलाई घमण्डले भन्छ, नगर नगर यस्तो, हाम्रो मण्डलीमा त यस्तो मान्यता छैन। अनि तपाईँको मण्डलीमा जागृतिको आगो निप्छ। This is the spirit of pride. अहङ्कारको आत्मा हो यो, अहङ्कारको आत्मा। प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ, उकालो जाने एउटै मात्रै बाटो हो, ओह्रालो झर्नुपर्छ हामी। ओह्रालो जति तपाईँ ओह्रालो झर्नुहुन्छ नि, त्यति परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? माथि उचाल्नुहुन्छ। परमेश्वरले लुसिफरलाई स्वर्गबाट किन खसालिदिनु भयो? यशैया 14:13-16 हामी पढ्छौँ।
तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु।
15 र 16 पनि।
तर तँ चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लगाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरहरी पार्ने।
शैतानले के भने, म माथि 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 जान्छु, म अप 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 अप, म माथि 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 जान्छु। तर अन्तमा ऊ कहाँ गयो? तल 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 गयो। हेर्नुहोस्, उसले चाहिँ के भन्दै थियो, म माथि जान्छु, तर यो कहाँ गयो? तल तल। यति तल झर्यो कि अन्तमा मान्छेले त्यसलाई चिन्नु पनि सकेन। हिटलरले पनि के भन्दै थियो, म माथि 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 जान्छु, यस्तो प्रकारले तल झर्यो, मान्छेले चिनेन। नेपोलियनले भन्दै थियो, म पनि माथि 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 जान्छु, तल झर्यो। हजुर, रोमको राजाले भन्दै थियो, म पनि माथि माथि जान्छु। नबुकदनेजरले भन्दै थियो, म पनि माथि जान्छु, अल्गो न अल्गो मेरो मूर्ति बनाउँछु, मान्छेलाई ढोग्ने बनाउँछु। परमेश्वरले यति साह्रो तल झारिदिनु भयो, आज इतिहासमा उनीहरूलाई चिन्ने कोही पनि छैन, कोही पनि छैन। परमेश्वरको राज्यमा उकालो चढ्नु चाहिँ नि ओह्रालो झरेरै हो। प्रियहरू, म तपाईँलाई आज आह्वान गर्न चाहन्छु, उकालो चढ्न चाहँदै हुनुहुन्छ, आदर अनि सम्मानको मुकुट परमेश्वरले तपाईँको शिरमा पहिराइदिएको चाहनुहुन्छ, ओह्रालो झर्नुहोस्। फिलिपी 2:5-11 यस्तो लेखिएको छ। फिलिपी 2:5-11।
तिमीहरूमा यो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
आमेन, आमेन। जब तपाईँ परमेश्वरको अगाडि साँचो नम्रतामा हिँड्नुहुन्छ, सुन्नुहोस् है, जब तपाईँ परमेश्वरको अगाडि साँचो नम्रतामा हिँड्नुहुन्छ, तपाईँलाई परमेश्वरले नै बिस्तारै उचाल्न थाल्नुहुन्छ। अनि यसरी उचाल्नुहुन्छ कि आउने युगमा प्रभु येशू ख्रीष्टसँगै जब तपाईँ राज्य गर्नुहुन्छ नि, आउने युगमा शैतानले जुन ठाउँ ओगटेर बसेको थियो पतन हुनु अगाडि, त्यो ठाउँभन्दा माथि परमेश्वरले तपाईँलाई लिएर जान चाहनुहुन्छ। तपाईँलाई थाहा छ बाइबलले के भन्छ भने, तिमीहरूले चाहिँ स्वर्गदूतहरूको न्याय गर्नेछौ। अनि शैतान पनि स्वर्गदूतै थियो, तर स्वर्गदूतबाट ऊ झर्यो, शैतान झर्यो। हेर्नुहोस् है, तर यदि तपाईँ नम्र हुनुभयो भने नि, त्यो आत्मालाई जित्नको निम्ति चाहिँ शैतान किन झर्यो भन्दाखेरि ऊ घमण्डको कारण, अहङ्कारको कारण झर्यो।
तर त्यसलाई जित्ने आत्मा चाहिँ नम्रताको आत्मा हो। जब तपाईँ नम्र बनिनुहुन्छ नि, परमेश्वरले यो युगमा अनि आउने युगमा पनि तपाईँलाई आदर अनि सम्मानको मुकुट परमेश्वरले पहिराइदिनुहुन्छ। एउटा कथा छ हाम्रो नेपाली जातिमा, उहिले एउटा पोखरी चाहिँ सुक्दै गयो अरे, अनि त्यो पोखरीमा चाहिँ जहिले पनि दुईवटा बकुला अनि औँथेरे अनि एउटा के अरे कछुवा बस्थ्यो रहेछ। अनि त्यो पानी सुक्दै गरेको कारणले गर्दाखेरि कछुवाले भनेछ, तिमीहरू कहाँ जान्छौ, हामी त यो पानी सुक्दाखेरि अर्को पोखरी छ कि दामी छ, यो सहरदेखि उतापट्टि पारिपट्टि एउटा अर्को पोखरी छ, हामी त्यहाँ जान्छौँ नि। अनि कछुवाले भनेछ, लु न हो मलाई पनि लैजाउ न, मलाई पनि सहर हेर्नु मन पर्यो, सहर हेर्दै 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 मलाई पनि जानु मन पर्यो अर्को पोखरीमा। अनि त्यो बकुलाहरू भनेछ, कसरी जाने हो खै, अन्त हामी त लानु सक्दैनौँ त बोकेर। अनि कछुवाले के भनेछ, आइडिया, मेरोमा आइडिया छ, यसो गर्नु, तिमीहरू दुईजनाले एउटा सिन्कालाई लिनु अनि सिन्का चाहिँ तिमीहरूको चुच्चोमा चेप्नु, अनि म चाहिँ त्यो सिन्काको बिचमा झुन्डिन्छु, अनि त्यो सिन्कालाई उडाएर यसो तिमीहरूले लिएर जानु, अनि म चाहिँ बिचमा तुन्द्रुङ्गै झुन्डेर के गर्छु, तिमीहरू सँगसँगै अर्को पोखरीमा जान्छु, किनभने यहाँ पानी सुक्दैछ। अनि त्यसपछि गयो, उडाएर गयो, यस्तो जाँदै थियो, उडाएर जाँदै थियो, भरे त मान्छेले यस्तो हेरेछ, अब त सहरको मान्छेले हेरेर चाहिँ त्यहाँदेखि आमामामामा कछुवालाई लिएर गएको हेर्नु कस्तो दामी रहेछ। अनि तलबाट एकजना मान्छे कराएछ, यो कछुवालाई यसरी झुन्डाएर लिएर जाने आइडिया चाहिँ कसको हो भनेर सोधेछ क्या। कछुवाले के भने, त्यो नि है आजको अहिलेको जमाना हो भने यस्तो भयङ्कर सेवाकाई गर्ने चाहिँ, सेवाकाईको दर्शन पाउने र सेवाकाई खोल्ने चाहिँ को हो? हजुर, हाम्रो क्रिस्चियन भाषा भनेको नि के भनेछ त्यहाँदेखि कछुवालाई त अब स्याउ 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 भएछ, स्याउ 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 भएछ हो। त्यहाँदेखि कछुवाले के भनेछ, मेरो भन्नुको लागि मुख मात्रै खोलेको थियो रहेछ। हजुर, मरुन्जेल तल पछारिएछ। अनि त्यो सहरमा मजाले मान्छेले कछुवाको मासु खाए अरे। हजुर, म तपाईँलाई के भन्दैछु हेर्नुहोस् है, नबोलेको भए चुप हुन्थ्यो नि, उसलाई आदर पाउँथ्यो, उसले सम्मान पाउँथ्यो, मजाको ठाउँमा जानु पाउँथ्यो। हेर्नुहोस् है, पाँचौँ कुरा, अन्तिम कुरा, अहङ्कारले नि प्राणलाई नष्ट पार्छ। अहङ्कारले नि यो दिनमा नि जुन प्रकारले नर्क भरिराखेको छ, अरू कुनै पनि पापले होइन, अहङ्कारको पापले नि मान्छेलाई यति बेसी नर्कमा यो दिनमा तानेर लाँदैछ। मान्छेहरू किन प्रभुको सुसमाचारलाई विश्वास गर्नु मान्दैन? किन हाम्रै धर्म ठिक छ, ए हावाको कुरा नगर्न आदित्य, मेरै धर्म ठिक छ, मेरै परिवार हाम्रै उतैलेदेखि मानिल्याएको हाम्रै ठिक हो खास गरी चाहिँ, तिमीहरूको त यो त हिजो अस्तिको हाउडा हो, हाम्रै ठिक हो। घमण्ड अहङ्कारले नि मान्छेलाई के गर्दैछ, नर्कमा ठेलेर लगेको लगेको छ, तानेको तानेको छ। यही आत्मा हो, यही आत्मा हो। यो आत्माले नि पोन्तियस पिलातुसको स्वास्नीलाई पनि पश्चाताप गर्नु दिएन, यो आत्माले यहूदा इस्करियोतलाई पनि पश्चाताप गर्नु दिएन, यो आत्माले नि प्रभुको ठुल्ठुलो मान्छेहरूलाई के अरे रोमी अधिकारीहरूलाई पनि पश्चाताप गर्नु दिएन, यो आत्माले हेरोदलाई पनि पश्चाताप गर्नु दिएन, यो आत्माले साउललाई पनि पश्चाताप गर्नु दिएन। यो आत्मा यति साह्रो भयङ्कर हो। यो आत्माले के गर्दैछ, मान्छेलाई नर्कमा ठेल्लेको ठेल्लेकै ठेल्लेको ठेल्लेकै, नर्कमा सबैभन्दा भिड मान्छेहरू चाहिँ के को टिकट पाएर आयो भन्दा नि घमण्डको टिकट बोकेर गएको हुन्छ। हितोपदेश 15:25 कसैले पढिदिनुहोस् त फेरि।
परमप्रभुले अहंकारी मानिसको घर भत्काइदिनुहुन्छ।
आमेन, आमेन भन्नुहोस् त। आमेन। परमेश्वरले अहङ्कारी मान्छेको घर भत्काइदिनुहुन्छ, किनभने अहङ्कारले नि तपाईँलाई पश्चाताप गर्नु दिँदैन। अहङ्कारले हात उचालिकन लर्ड प्रभु मलाई माफ गरिदिनुहोस् भन्नु दिँदैन। अहङ्कारले के भन्छ, म ठिकै छु प्रभु, त्यसलाई पो चाहिएको त, हजुर त्यसलाई पो चाहिएको त। अहङ्कारले नि तपाईँलाई तपाईँको पापको जुवा अनि बन्धन, अधार्मिकता, नराम्रो लतको जुवाबाट नि तपाईँलाई क्षमा मागेर परमेश्वरको चरणमा आउनु कहिले पनि दिँदैन, दिँदैन, दिँदैन। आज धेरै परमेश्वरलाई छोडेर जाने मान्छेहरू छ, परमेश्वरको उपस्थितिबाट टाढो भएका मान्छेहरू छ, उनीहरू फर्केर किन मण्डलीमा आउनु सक्दैन भन्दाखेरि नि घमण्ड छ, अहङ्कार छ। यीशु बिना पनि मैले गरेँ त, जीवनमा गरेर देखाइदिएँ त, हजुर मैले कमाइराखेको छु, खाइराखेको छु त, हिँडिराखेको छु त, मलाई यीशु चाहिँदैन रहेछ त। अहङ्कारले नि मान्छेलाई पश्चाताप गर्नु दिँदैन, अहङ्कारले नि सरी लर्ड भन्नु दिँदैन, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नु दिँदैन। त्यसले गर्दा नर्कलाई सबैभन्दा बेसी भर्ने आत्मा चाहिँ के हो? अहङ्कारको आत्मा हो। नम्र मानिस अनि नम्र जातिले चाहिँ नि परमेश्वरको मुहारलाई सधैँ खोजी गर्छ। उनीहरू आफ्नो दुष्ट चालबाट फर्किआउँछ अनि उनीहरूले प्रार्थना गर्छ। अनि बाइबलले भन्छ परमप्रभुले उनीहरूलाई स्वर्गबाट सुन्नुहुन्छ। आज धेरैजना नि हाम्रो जाति अथवा हामी नेपाली जाति धेरैजना नि किन फिनान्सियल क्राइसिसमा, फिनान्सियल बन्डेजमा छ? रुपियाँ पैसा किन पुग्दैन? हजुर, किन रुपियाँ पैसाको त्यो के अरे बन्धन जुवाभित्र किन बाँधिएर बसेको छ? याद छ? किन याद छ? यो अहङ्कारको आत्माले। हजुर, छिमेकीको घरमा त नि हात्ती ल्याएछ, हात्तीमा चढेर उनीहरू त भनेर हामी धुरीमा चढ्ने कोसिस गर्छौँ। हो हजुर, फल्नाहरूको घरमा त नि डेली मासु खान्छ अन्त, हाम्रो घरमा त मासुै छैन पापा। पापालाई झ्वाक चलिहाल्छ, ए त्यसको घरमा डेली मासु खाएको, ओए साइला जा 2 किलो लिएर आइज, मेरो नाममा लेख। छोरा पनि साइला पनि गइहाल्छ। 2 किलो लेखेर ल्याउँदा 2 किलो 2 किलो 2 किलो लेखेर ल्याउँदा कति भएको हुन्छ थाहै हुँदैन। हजुर, किनभने त्यो घरको जस्तो मलाई हुनु परेको छ, त्यो घरको नानीलाई जस्तो लुगा लगाइदियो मेरो नानीलाई त्यस्तै लुगा लगाइदिनु परेको छ। हजुर, फल्नाले त नि घर त क्या सिमेन्टी बनायो, सिमेन्टी, ए हो र हाम्रो त माटोको छ त, लु त हामी पनि ब्याङ्कबाट लोन निकालेर के गर्नुपर्छ, अब सिमेन्टी घर बनाउनुपर्छ। हजुर, धेरै क्रिस्चियनी बन्द नपरेको चाहिँ यही हो। हजुर, सुँगुर बेचेर नि बाइक किने क्रिस्चियनहरू छ, किनभने कसैलाई देखाउनु छ। हजुर, हो, हेर्नुहोस् है, कसैलाई देखाउनु छ नि त। गाउँको सबैले किने, हामी चाहिँ नकिन्नु, सबैले गर्छ, म चाहिँ हामी चाहिँ नगर्नु, सबै जान्छ त हामी चाहिँ नजानु। घमण्डको आत्माले नि तपाईँले मलाई यस्तो ग्रस्त बनाएको छ, त्यसले के गर्छ, हामीलाई फिनान्सियल क्राइसिसमा लिएर जान्छ, फिनान्सियल क्राइसिसमा। हजुर, हामीलाई यस्तो कुराहरू चाहियो जुन कुरा हाम्रोमा थिएन, तर तिनीहरूकोमा थिए, उनीहरूकोमा थिए। अनि हामीले यस्तो प्रयास गऱ्यौँ कि उनीहरूमा भएको जस्तै कुरा चाहिँ मेरो घरमा, मेरो परिवारमा। मैले देखेको छु मिनिस्ट्रीहरूको देखासेखी गरेर भाइ बहिनीहरू लथालिङ्ग भएको देखेको छु, अर्को सेवाकाई लथालिङ्ग भएको देखेको छु। हजुर, फल्नाको मिनिस्ट्री त कस्तो भयङ्कर छ, फल्नाको आफ्नै हल बनायो, फल्नाको सेवाकाईमा त नि हिँड्दाखेरि पनि 25-30 जना भाइ बहिनी गुट्टु टुट्टु टुट्टु लिएर हिँड्छ, गट्टङ टङ टङ लिएर हिँड्छ। हजुर, मेरो त छैन, त्यसले गर्दा ए केटा हो गाडी बन्दोबस्त गर, म पनि 25-26 जना लिएर हिँड्छु। अनि 25-26 जना लिएर हिँड्यो, पछि त्यहाँदेखि गाडीको ड्राइभरले भाडा माग्दाखेरि त्यहाँनिर सेलेक्कै, हजुर बाँकी तिर्यो, भेटीको पैसा चलायो। हजुर हेर्नुहोस् है, तिनीहरूले गरेको जस्तो म गर्न चाहन्छु। अहङ्कारको आत्मा यो भावनात्मक प्रकारले अहङ्कारको आत्माले के गर्दैछ, मान्छेलाई खत्तम बनाउँदैछ। किनभने पातलो भावनाको च्यादरमाथि जिउँदै गरेको हुन्छ यो अहङ्कारी मान्छेहरू चाहिँ नि, अलिकति केही भन्नु हुँदैन, छिस्सै लागिहाल्छ, छेड परिहाल्छ त्यो च्यादर। हजुर, कसैले अलिकति केही भन्नु हुँदैन, प्वाक्कै फुस्सै दुलो परिहाल्छ। अनि के हुन्छ, परिस्थितिले हामीलाई नियन्त्रणमा लिएर जिराखेको हुन्छ। हामी जहिले पनि आफूलाई तुलना गर्दै गरेको हुन्छौँ, मेरोमा राइट कार, ठिक कार नै भएन हौ। हजुर, अहिले अमेरिकातिर त्यो होडबाजी चलेको छ, फल्नाले कार किन्यो म त्योभन्दा भयङ्कर किनेर देखाइदिन्छु, फल्नाले घर बनायो म त्योभन्दा दामी घर किनेर देखाइदिन्छु। This is sin. हजुर, This is sin. यो चाहिँ नि घमण्डको आत्मा हो। जति पाउँछ त्यतिमा सन्तुष्ट हुने होइन, तर बेसी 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 बेसी। हजुर, मेरोमा ठिक राइट कार, राइट क्लोथ्स। आमा, आजकल त कतिजनाको त नि पार्टीमा जाँदा कुन चाहिँ लुगा लाउनु पर्ने, कुनै कहाँ जाँदा कुनै के लुगा, कुनै कहाँ जाँदा कुनै के लुगा। है, पहिला एउटै हाफ प्यान्ट र सर्टले चलिराखेको थियो, चल्दै थियो जिन्दगी। हजुर, हेर्नुहोस् है, ठिक प्रकारको घर चाहियो मलाई, ठिक प्रकारको गाडी, ठिक प्रकारको डेकोरेसन, जसले चाहिँ तपाईँलाई यति डरलाग्दो भावनात्मक रूपमा तपाईँलाई के गर्दैछ, खत्तम बनाउँदैछ। त्यो अहङ्कारको आत्माले चाहिँ नि तपाईँको जीवनलाई नष्ट पारेरै छोड्छ। अनि यसले तपाईँको आत्मिक पतनलाई ल्याएको छ हाम्रो जीवनमा, अनि अनन्ततामा हामीलाई के गर्छ, बर्बाद बनाएर छोडिदिन्छ। हजुर, कतिजना मान्छेलाई नि परमेश्वरले किन उनीहरूको सेवकालाई परमेश्वरले चलाउनुहुन्न याद छ? किनभने they are too big for God to use. तिनीहरू यति ठुलो भए कि परमेश्वरले उनीहरूलाई अब चलाउनै नसक्ने भएको छ। धेरैवटा सेवकाई ठप्प भएर किन गएको चाहिँ याद छ? यति ठुलो भए कि प्रार्थना पनि चाहिँदैन आजकल त्यो सेवकाईहरूमा। हजुर, फास्टिङ, उपवासको कुरा त उपहास हुन्छ, हाँसो गर्छ, खिसी गर्छ। यति साह्रो ठुलो भइसके कि परमेश्वरले त्यो सेवकाहरूलाई अबको दिनहरूमा चलाउनै सक्नुहुन्न। हजुर, इजरायलीहरूमा यो अहङ्कारको पापले गर्दा उनीहरूलाई जहिले पनि बन्धन अनि दासत्वमा लिएर गएको छ। आउनुहोस् परमेश्वरका मण्डली, यो घमण्डको आत्मालाई यो जुन महिना भित्र हामी यो आत्मासँग हामी धेरै युद्ध गरौँ। नम्रताको आत्मालाई हामी धारण गरौँ। उपवासमा जानुहोस्। परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ भने घोडा टेक्नुहोस्, नम्र हुनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म मेरो जीवनलाई नम्र तुल्याउँछु। तपाईँ जति नम्र बनिनुहुन्छ नि परमेश्वर तपाईँको त्यति नै नजिक आउनुहुन्छ। तपाईँ जति नम्र बनिनुहुन्छ त्यति नै बेसी परमेश्वरले तपाईँलाई छुन थाल्नुहुन्छ। तपाईँ जति नम्र बनिनुहुन्छ त्यति नै बेसी नै परमेश्वरले तपाईँको जीवनलाई प्रयोग गर्न थाल्नुहुन्छ। यो महिनाभरि यो पदहरू बाइबलबाट नम्रताका कुराहरू सिक्न थाल्नुहोस्। नम्रतामा आफ्नो जीवनलाई सुन्दर बनाउन थाल्नुहोस्। हरेक परिस्थिति हरेक व्यक्तिबाट सिक्ने कोसिस गर्नुहोस्। तपाईँको गल्ती कसैले देखाइदिँदैछ भने मानिलिनुहोस्। भुलमा कसैले सुधार गर्दैछु, म तिमीलाई सम्झाउँछु भनिकन भन्दैछ भने सुन्नुहोस्, लर्न। अनि परमेश्वरले तपाईँलाई माथि उचाल्नुहुन्छ, माथि उचाल्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
सुना है।